आदरणीय दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष राख्दैछौँ समाचार सार, अर्थात् गत हप्ताका विशेष समाचारका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती।
नमस्कार, सगरमाथा समाचारमा यहाँहरूलाई स्वागत छ। म शर्मिला उप्रेती। सदाझैँ आज पनि गत हप्ताका समाचार सारका साथ उपस्थित भएकी छु। संविधान सभाका अध्यक्ष सम्माननीय सुभाष चन्द्र नेमाङले राजनैतिक सहमति कायम गरेर मात्र बजेट ल्याउन सरकारलाई सुझाव दिनुभएको छ। मंगलबार प्रधानमन्त्री माधव कुमार नेपालसँगको भेटमा उहाँले दलहरूबीच बढ्दै गएको असहमतिका कारणले गर्दा मुलुक अनिर्णयको बन्दी भएको र छिटो बजेट आउन नसक्दा देशमा आर्थिक सङ्कट हुन सक्ने भन्दै छिटो निकास निकाल्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। माओवादीको बजेट ल्याउन नदिने अडान र सरकारको बजेट ल्याएरै छाड्ने बहस चलिरहेको बेला उपप्रधानमन्त्री विजय कुमार गच्छेदारले माओवादीलाई एक्ल्याएर भए पनि पूर्ण बजेट ल्याउने ठोकुवा गर्नुभएको छ। उहाँले संविधान निर्माण र शान्ति प्रक्रियाको विषयमा माओवादीसँग सहमति गर्न सकिए पनि सरकार गठनको विषयमा सहमति हुन नसक्ने स्पष्ट पार्नुभयो। यता एकीकृत माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ सरकार गठन नभएसम्म पूर्ण बजेट नआउने बताउनु भएको छ भने एमालेका अध्यक्ष झलनाथ खनालले नयाँ सरकारले बजेट ल्याउँदा राम्रो हुने बताएका छन्। उहाँले नयाँ सरकार नबने प्रमुख प्रतिपक्षी माओवादीसँग राजनैतिक सहमति गरेर मात्र बजेट ल्याउनु पर्ने धारणा राख्दै सहमति बिना बजेट ल्याउँदा द्वन्द्व बढ्न सक्ने बताउनु भएको थियो। अमेरिका भ्रमणमा रहनुभएका नेपालका पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता केपी शर्मा ओलीले न्युयोर्कमा आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै अहिलेको नेपालको द्वन्द्व भनेको शान्ति स्थापना गर्न चाहने र नचाहने बीचको हो भन्दै राष्ट्रिय सहमति किन भइरहेको छैन भन्ने बारेमा मुखले राष्ट्रिय सहमति भनेर व्यवहारमा त्यसो नगरेका कारण सहमति नभएको बताउनु भएको थियो। मुलुकमा राष्ट्रिय सहमतिको कुरा चलिरहेको बेला आपूर्ति मन्त्री राजेन्द्र महतोले शान्ति प्रक्रिया पूरा नभएसम्म संविधान निर्माण नहुने बताउँदै मधेस आन्दोलनलाई तीन ठूला दलहरूले उपेक्षा गरेको बताउनु भएको छ भने तराई मधेस लोकतन्त्र पार्टीका अध्यक्ष महन्त ठाकुरले माओवादीको सत्ता मोहका कारण मुलुक गम्भीर सङ्कटमा परेको र माओवादीले आफ्ना लडाकुलाई समायोजन नगरी सत्ता कब्जा गर्न खोजेकाले वर्तमान गतिरोध आएको पनि बताउनु भएको छ। नेपालका लागि भारतीय राजदूत राकेश सुदले राजनीतिक भेटघाटलाई तीव्र पार्नु भएको छ। मंगलबार सुदले प्रधानमन्त्री माधव कुमार नेपाल र रक्षा मन्त्री विद्यादेवी भण्डारीसँग छुट्टा छुट्टै भेट गर्नुभएको समाचारमा उल्लेख छ। स्रोतका अनुसार प्रधानमन्त्री नेपालसँगको भेटमा राजदूत सुदले काङ्ग्रेसको पक्षमा सहयोग गर्ने वातावरण बनाउन आग्रह गर्नुभएको र माओवादीले आफूमाथि जुत्ता प्रहार तथा दुर्व्यवहार गर्नेहरूमाथिको अनुसन्धानका साथै माओवादी लडाकुका कमान्डरहरूले हालै गरेको चीन भ्रमणका बारेमा समेत चासो राख्नुभएको बताइएको छ। त्यसैगरी सुदले राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापा तथा नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालासँग समेत छुट्टा छुट्टै भेट गर्नुभएको कुरा समाचारमा उल्लेख गरिएको छ। स्मरणीय रहोस्, गत हप्ता नेपाल सरकारले माओवादी लडाकु कमान्डरहरू चीन भ्रमणमा गएको सम्बन्धमा लडाकुको हतियार तथा सेना अनुगमन गर्दै आएको अनमिनसँग जवाफ मागिएको थियो। जवाफमा अनमिनले लडाकु कमान्डरहरू चीन भ्रमणमा गएको सम्बन्धमा आफूलाई जानकारी नभएको जवाफ सरकारलाई दिएको थियो। माओवादी अध्यक्ष प्रचण्डले सबैसँग मिलेर जान आफू र आफ्नो पार्टी तयार रहेको बताउनु भएको छ। चीनको भ्रमणपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेपाल, चीन र भारतको त्रिपक्षीय सम्बन्धबाट मात्र नेपालले निकास पाउन सक्ने बताउनु भएको थियो। नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाले आफूसँग सभापति पदमा प्रत्याशी रही पराजित हुनुभएका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवालाई नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक बस्नु अगाडि केन्द्रीय समितिको सदस्यमा मनोनित गर्नुभएको छ। नेपाल भ्रष्टाचार हुने विश्वका 178औं मुलुकहरूमध्ये 147औं स्थानमा परेको कुरा ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले मंगलबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ।
ट्रान्सपेरेन्सी इन्टरनेसनलले मंगलबार विश्वभरि एकैसाथ सार्वजनिक गरेको प्रतिवेदनमा छिमेकी मुलुक भारत 87औं स्थानमा र चीन 78औं स्थानमा परेका छन् भने सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा डेनमार्क, न्युजिल्यान्ड, सिंगापुर र स्विडेन रहेका छन्। नेपाल अमेरिका पत्रकार संघ नाजाको गत आइतबार बसेको बैठकले अध्यक्ष नगेन्द्र पौडेलद्वारा दिएको राजीनामा स्वीकृत गरी बाँकी अवधिका लागि संस्थाका वरिष्ठ उपाध्यक्ष कृष्ण शर्मालाई अध्यक्ष पदमा मनोनयन गरेको छ। यसका साथै भोलि हुन गइरहेको अमेरिका नेपाल सोसाइटीको निर्वाचनमा पौडेललाई नाजा कार्यसमितिको बैठकले शुभकामना समेत दिएको छ। समाचार साभार nepalhorizons.com, nepalipost.com, janapukar.com, ekantipur.com तथा solidaritykhabar.com। आजलाई समाचार सार यति नै। आगामी हप्तासम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
उहाँ हुनुहुन्थ्यो गत हप्ताका विशेष समाचारका साथ हाम्रा समाचार सम्पादक शर्मिला उप्रेती। आदरणीय दर्शकवृन्द, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ धार्मिक प्रवचनका साथ पण्डित कृष्ण प्रसाद खनाल।
ओम नमः शिवाय शान्ताय निश्चिन्ताय शश्विने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो दिव्यै महादिव्यै शिवाय सततं नमः। नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मताम्। दर्शकवृन्द, हामीले भर्खरै माता भवानी दुर्गा देवीको प्रसाद ग्रहण गरेर विजयादशमी समाप्त गऱ्यौँ। टीका आदि ग्रहण गर्ने कार्य हाम्रो समाप्त भएर गएको छ। तर लगत्तै नै 15 दिन नपुग्दैमा फेरि अर्को हाम्रो सनातन धर्मको ठुलो चाडमध्येमा तिहार आउँदैछ र तिहारमा हामीले विशेष गरेर लक्ष्मीको उपासना गर्दछौँ भने यो तिहारमा हामीले गर्नुपर्ने के के गर्ने चलन भइआएको छ र लक्ष्मीको उपासना गर्ने हामीलाई के प्राप्त हुन्छ आदि आदि कुराहरू हाम्रो मनमा प्रश्न उठ्नुपर्ने स्वाभाविकै कुरा हो। त यसै विषयमा हामी धर्मशास्त्रको आधारमा एकचोटि भविष्य पुराण इत्यादि पुराणहरूमा जुन उल्लेख भएका छन् यसतिर र तन्त्रशास्त्रतिर एकचोटि हामीले अध्ययन गऱ्यौँ भनेदेखि के देखिन्छ भनेदेखि हाम्रो सनातन धर्मले यसो भन्छ कि सबैलाई सम्मान गर। हेर्नुहोस्, पहिला हाम्रो तिहारको सुरु हुन्छ के त भने कुकुर के काग तिहारबाट सुरु हुन्छ। पहिला कागलाई पक्षीलाई पनि पूजा गर र अनिखेरि कुकुरको पूजा गर अनि मृत्युका देवता यमराजको पूजा गर अनि तिमी बाँच्नको निमित्त आवश्यक पर्ने धन हो, लक्ष्मी हो। चर र अचर लक्ष्मीको रूपमा जाने लक्ष्मीले ठुलो हामीलाई काम गर्नुभएको हुन्छ, किनभने हरेक काम गर्नलाई अर्थको आवश्यकता पर्ने भएको हुनाले महालक्ष्मी अर्थात् धनकी अधिष्ठात्री देवी लक्ष्मीको पनि आराधना गर्नुपर्छ। यसो गरेको खण्डमा हामीलाई धन प्राप्त हुन्छ भन्ने कुरालाई सन्देश तिहारले दिएको छ। र धन प्राप्त भएर तिमी चुप लाएर नबस्छ, प्रकृतिलाई सम्मान गर्न खोज, किनभने प्रकृतिबाटै सम्पूर्ण कुराहरू हामीले प्राप्त गरेका हुन्छौँ र प्रकृतिबाटै हामीले बाँच्ने चाहिने आधार पाएका छौँ। यसै कारणले प्रकृतिको पनि उपासना गर्नुपर्छ भनिकन हामीलाई लक्ष्मी पूजाको भोलिपल्ट फेरि गोवर्धन पूजा गर्ने अनि गोरु पूजा गर्ने इत्यादि इत्यादिको पनि सन्देश यस तिहारले दिएको देखिन्छ भने अनिखेरि हेर, आफ्नो भाइ भाइमा भाइ मेल हुनुपर्छ। संसारमा तिमीले जुनसुकै कुनामा बस अथवा आफ्नो आफ्नो कर्मअनुसार उद्योग गरेर धन कमाउँछौ, तर दाजुभाइको सम्बन्धलाई बिर्सिन्छौ भनेदेखि अवश्यमेव तिमी अधुरो नै हुन्छौ। किनभने दाजुभाइ भनेको एउटै कुलको हुन्छ र ऊ एउटै रगतबाट बनेको हुन्छ। यस कारणले भाइलाई पनि नबिर्स, दाइलाई पनि नबिर्स। विशेष गरेर हाम्रो यहाँ के पर्दछ भने हाम्रो चलन अनुसार छोरीबेटीहरू विवाह गरेर अर्को घरमा गएर कुलको उद्धार गर्नुपर्ने भएको हुनाले अर्को घरमा गएर कर्म गर्न गएका हुन्छन् तापनि तिनले पनि वर्षको एकचोटि आएर आफ्नो भाइ दाजुहरूलाई टीका लगाइदिने र आफ्नो भाइ दाजुहरूबाट आशीर्वाद ग्रहण गर्ने जुन परम्परा हो त्यो नै हाम्रो यो तिहारको परम्परा हो। र यस तिहारलाई यसै कारणले गर्दाखेरि विशेष गरेर दीपावली भन्ने नामले पनि प्रसिद्ध भएको देखिन्छ। कारण किनभने यस अवस्थामा जति राम्रोसँग हामीले दियो बाल्यौँ, बत्ती बाल्यौँ, अरूलाई पथ प्रदर्शन गऱ्यौँ अथवा चारवटा बाटामा हामीले बत्ती बालिदियौँ भने बाटो हिँड्ने मान्छेलाई पथ प्रदर्शन हुन्छ, उसलाई ठेस लाग्दैन, उसलाई काँडाले बिच्दैन, उसको उपकार हुन्छ। यस कारणले बत्ती बाल, देव मन्दिरहरूमा पनि गएर बत्ती बाल, आफ्नो घरको ठाउँमा पनि झिलमिली पार्नको कारणले नै सबैको कल्याण हुन्छ र सबैले देख्छन्, अर्थात् ज्ञान प्राप्त हुन्छ, जानिन्छ। झिलमिली भएको ठाउँमा उज्यालो हुन्छ, उज्यालोलाई नै धर्मशास्त्रले ज्ञान भनेको छ। ज्ञान प्राप्त गर्ने एउटा बाटो हो। ज्ञान प्राप्त भएपछि त्यो मान्छेले कहिल्यै पनि त्रुटि गर्दैन। यसै गरी उज्यालोमा हिँड्ने मान्छे चाहिँ सदा सर्वदा देख्दछ भन्ने दिएको छ हामीलाई। यसै कारणले यस कुरालाई हामीले ख्याल गर्नुपर्दछ र प्रकृतिको सम्मान गर्न सिक्नुपर्छ र हिन्दू धर्म सनातन धर्म भनेको यस्तो धर्म हो जसले अरूको सम्मान गर्छ त्यो हिन्दू हुन्छ, जसले साना ठुला भनेर भेदभाव राख्दैन त्यो हिन्दू हुन्छ आदि कुरालाई हामीले ख्याल गर्नुपर्छ। र अन्ततः गएर हीनम त दूषयति, अर्थात् जसको मनमा हीन भावना छैन त्यो हिन्दू हो। ब्राह्मण क्षेत्री मात्र हुनाले हिन्दू होइन, संसारका कुनै पनि प्राणी हिन्दू हुन सक्छन् जसको मनमा हीन भावना छैन आदि कुराको उदाहरण यस तिहारले हामीलाई दिएको छ। यसै कारणले हामीले गाई गोरु कौवा कुकुर आदि सबैलाई सम्मान गरेर पूजा गर्ने आएका छौँ र महालक्ष्मी पनि यसैमा खुसी हुनुहुन्छ। अस्तु, ओम नमः शिवाय शान्ताय निश्चिन्ताय सुने सनातनाय पूर्वाय पुराणाय नमो नमः।
उहाँ हुनुहुन्थ्यो तिहार सम्बन्धी धार्मिक प्रवचनका साथ पण्डित कृष्णप्रसाद खनाल।